साथीहरू, स्वागत छ हाम्रो च्यानलमा। अनि विशेष गरिकन चाहिँ फेरि पनि तपाईँहरूसँग यसरी जोडिन पाएकोमा एकदमै खुसी लागेको छ। र आज चाहिँ हामीले घरमै लोकल कुखुरा काटेर खाएका छौँ अनि त्यो भिडियो तपाईँहरूको बिचमा राखेका छौँ। अनि तपाईँहरूले हेरेर है साथ दिनुहोला है, कमेन्टहरू गरिदिनु होला, सेयरहरू पनि गरिदिनु होला भन्न चाहन्छु है त। ल, अब भिडियो हेर्नुहोस्, के कस्तो लाग्छ, प्रतिक्रियाहरू दिनुहोला।
फलामको चिम्टा रहेन रहेछ। 3.5 किलोको भाले ड्याम्मै।
3.5 किलोको? यो चाहिँ घरकै कुखुरा हो।
मकैको ढेँडोसँग खानुलाई। मकैको ढेँडो भन्थ्यो, अब मकैकै ढेँडो होला।
बासिरहेको भाले आज कोयाक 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 भयो।
आथा त।
मेरो बुढो बाबाले बनाउँदै हुनुहुन्छ।
रातो भाले क्वाक।
तपाईँको डन्डीफोर पाकेछ यहाँनिर। रातो भएछ। यो वाचिपाको त प्रायः मैले देखाइराखेकै हुन्छु, कसरी बनाउँछ भन्ने रेसिपी त थाहा छ होला सबैलाई। पूर्वकोहरूलाई चाहिँ थाहा हुन्छ, पश्चिमकोलाई चाहिँ त्यति थाहा हुँदैन। मेरो चाहिँ भोइस अलि धोक्रो भइरहेछ साथीहरू, मलाई किनकि मार्गी लागिरहेछ कि एउटा सिटामोल खाएर बसेको। यो कुखुरा यसरी वाचिपा पोल्ने बेलामा त नि गाउँै हरर हुन्छ।
बास्ने भाले 3.5 किलो, 4 किलो छ होला यता।
थोरै हेभी छ त अनि।
म एउटालाई काट्नु हम्मे हम्मे परेको नि।
चाहिँ यहाँनिर यसरी बसेर भिडियो बनाउँदैछु। घाँटी पुरा उयो भइरहेछ कि एक हप्ता अगाडिदेखि मार्गी लाग्ला लाग्ला भइरहेको थियो।
लागि पनि हाल्यो होइन?
हालेको थियो, तर अगाडि नै मैले दबाई खाइहालेँ नि त, त्यति साह्रो चाहिँ पारेको छैन। यसरी पोल्नुपर्छ साथीहरू, कुखुराको भुत्ला डढाउनुपर्छ, पखेटा पो त, भुत्ला होइन नि। ल हेर्नु त कत्रो छ कुखुरा। यसरी डढिसकेको चाहिँ यसरी झार्नुपर्छ, फेरि पोल्दै झार्दै, पोल्दै झार्दै, पोल्दै झार्दै गर्नुपर्छ कि। अथा अघि मेरो
फलामको चिम्टा नभएर
अम्लेट फ्राई गर्दा यो मेरो यो औँलै फ्राई गरिदिएको मैले यति एलोभेराले, एलोभेरा लगाएर अनि बल्ल निको भयो।
यो चिम्टा त यहाँ राखेको, कसले उता उता किन लगेछ हौ?
त्यो बोरा अलि उता गर्ने, बोरा डढ्छ होला। हामीलाई त थाहा छैन नि त, होइन? अब पहिल्यैदेखि हामी त यसरी पोलेर खाँदैनौँ, तातो पानीमा चोबाल्यो, भुत्ल्याएर खाने हो नि त। त्यही भएर मैले कमेन्ट गर्नु भनेको, कतिजनालाई थाहा हुँदैन। कोमाले के भट्ट्याउँदै हो यहाँ? के सिकाउँदै?
साह्रो हातले तानेर तिन औँली सर्लमै।
यता हेरेर भन्नु न।
जेठालाई भनेको नि।
यता नभन्ने अनि। ऊ त्यहाँ माथि चुलोमाथि पुरा खनेर नि सुतेछ। म त लिपिक्क लिपेर राखेँ त कुकुर मस्त सुतेछ। यहाँ ढोका लाएर छेक्दा पनि हुँदैन हौ, आएर सुत्छ के खालको। कतिजना साथीहरूलाई मनपर्छ, यसो कमेन्ट गर्नु होला। वाचिपाको शौकिन यो कुखुरा पोलेर यसरी कतिजनाले खानुभएको छ?
तिम्रो माइत गाउँतिर त्यो त कुरै नगरौँ अब। पूर्वतिर चाहिँ।
हाम्रोतिर त खाँदैन, जान्दैन। हामी चाहिँ तातो पानीमा उमालेर खान्छौँ भुत्ल्याएर। हेर्नुहोस् त कति ठुलो छ भाले, बास्दै थियो।
अब झन् ठुलो बास्छ।
कति ठुलो।
ममा थोडा हेभी छैन नि हो। खुट्टाको यो के भन्छ, कोक्पा,
कोक्पा,
सोफ्ली,
सोफ्ली,
के भन्छ यो
जुत्ता, के भन्छ
जुत्ता, चाया, खोल मजाले आयो।
कुखुराको जुत्ता।
यी काँचुली।
यसलाई चाहिँ के भन्छ, भाले।
हेर्नु त, यत्रो भाले काटेको। ऊ यसको साथी बाँच्दैछ।
यसको बासिरहेछ यसको साथी
यिनीहरू एउटै दमलाको हो। पसिनाले आमामा, होइन त, पसिना ढाडमा।
क्या कोइला उछिटेर आउँदा
ए एलोभेरा लाउनु पर्छ।
कोइला यहीँ निभ्यो नि त पसिनाले नै।
कहाँ पो हो खोइ,
यहाँ माथि कहाँ हो पोलिरहेछ भतभत हो त।
यो हो कि कहाँ हो? ए यहाँ फोकै उठेछ। एलोभेरा लगाइदिन्छु ल म, एलोभेरा लिएर।
झिक्दा क्वार गर्दै थियो यो भाले, मर्छु भनेको ल।
साथीहरू, यहाँ आगोले पोल्यो भने यस्तो एलोभेरा दल्नु ल, चट्टै हुन्छ। मेरो अघि कस्तो तेलमा पो औँला तारेको थियो त मैले त, अनि एलोभेरा लगाइदिएको, अहिले निको भइसक्यो।
के गरेर त्यहाँ
अहिले यहीँ बुढोको पनि कोइला आएर यहाँ बसेछ कि
यहीँ पो निभ्यो त कोइला त।
फोका उठिसकेको रहेछ, तर सन्चो गराउँछ यसले। म त आज भोलि टाउको त यसैले धुने गरेको छु, साह्रो चिलाउँछ र नि। ल यो चाहिँ अब फाइनलतिर हो, मजाले केलाएर फाल्नुपर्छ कि यो
पुरा केलाउनु पर्छ यसरी भित्रको सबै यसरी निकाल्नुपर्छ यो सर्ट सर्ट
प्वाखहरू यसको धुप्लाहरू सफासँग केलाउनुपर्छ।
त्यो निकाल्नु।
हेर्नु न गर्दनै कत्रो छ हो यसको त।
छाला हेर न कति बाक्लो छालै।
आम्मामा। माम फाल्दैछ।
अड्डाना सफा धोइयो चट्टसँगले। अब नि त हो, यस्तो दह्रो छ भाले पनि यसको
कति डह्रो छ क्या है,
पेँडे छिप्पेको छ क्या भाले। यसलाई चाहिँ यस्तो गरिदिनुपर्छ गाँठो, नत्र फेरि गाँडको आउँछ त्यो फेरि।
गाँठी के पारेको
त्यो गाँठो पारेन भने त अनि फेरि गाँडको आउँछ नि त सरेर।
कति साह्रो छ छिपेर।
गाँठो आउँछ
कपाल पनि सबै चाउचाउ जस्तो भइरहेछ। अहिले त अलि लामो भएर त्यति हुँदैन कि, नत्र चाउचाउ जस्तो कर्लङ कुर्लुङ भएर बस्थ्यो कि, यस्तो हुन्छ।
त्यसरी हाम्रो कहाँ जाने
साह्रो साह्रो।
बिलेट जस्तो
त्यसको आमाले बना भन्छ, बनाएर खाऊ भन्छ।
यो
ल कुखुराको फोरफार हुँदैछ, कलेजो, मुटु, पित्त पनि रहेछ।
टन्टा बलियो छ, टाँसेको हुन्छ पोल्दा कि।
फोरफार पारेर जारी अलिकति घाँटी दुखेर स्वर। एकचोटि हाम्रो घरमा सुँगुर बनाउँदाखेरि नै मेरो भोइस यस्तै भएको थियो, अहिले पनि यस्तै भइरहेछ। कुखुरा साह्रै छिप्पिएको परेछ, खोल्न फोर्न यति साह्रो परिरहेछ आज त।
यो दिनमा गएको थियो अरे,
ए साँच्ची हो कि यति छिप्पिएको कुखुरा छ कि, ठुलो पनि छ। अरू त्यो अलिक कलिलो टाइपको हो भने अघि खसाङ खुसुङ भइसक्थ्यो।
मार्दा काली मार्दै अरे, पोलेर बनाएको, पोलेर।
ल बोसो
यी ठ्याक्कै यो त कम्ती हो, यहाँ अझ कति छ कति यतापट्टि छ बोसो।
आम्मामा
नागाला।
नागाको उयो।
छ।
हेर्नु त आमा, कुखुरा सानोतिनो बाख्रा जस्तै छ।
बोसोको ढेला।
त्यो भरे तपाईँले खानु, साह्रै बोसो मन पराउनुहुन्छ।
नि भने।
म केलाउने भनेर राखेको।
चाहिँ
बोसो बेसी तेल नलगाई चबाले अलगतिर
जेठो नकाट नलगाऊ भनेको जेठाले काटेको
जेठाले खानु।
भरे फेरि गर्दा लाउनु।
म खान्छु काट्यो।
ए, गाडीले त हो, छायाले गर्दा अप्ठ्यारो।
ससुराली गइरहन्थे खानुलाई।
भाइरल होला है फेरि।
यत्रो कोमा चिकन लेग पिस लोकल
ध्यात,
राउटे भन्छ है।
राउटे त भन्दैन, युट्युबरको बुढा भन्छ।
राउटे नभने नि बेङ्खु बाउ त भन्छ त।
हेलो, लगभग 3.5-4 केजीको भाले थियो।
ए घर घर थाप्दाखेरि योभन्दा ठुलो भाले आमाले हाम्रो पापाले काट्यो,
आज साथीहरू घरमा पाहुना पनि कोही छैन, घरकै परिवार मात्रै एउटा भाले ढालेर खाएको।
कालीको आमा चाहिँ बानी भनेर अब
ए हेर्नुहुन्छ कति बोसोले यस्तो भइरहेछ।
कति जेठो र बुढीले के खाने अन्त कति
त्यसलाई पनि टुक्राइदिनु न।
यो अघिको तिते वाचिपा चाहिँ यसरी मोल्छ है, यो भुत्ला डढाएर मासुमा। र म चाहिँ खाँदिनँ साथीहरू, मिठो लाग्नेलाई चाहिँ फेरि डह्रो, मेरो
यो त यता पूर्वमा त
लागि चाहिँ फाल्टै छ।
होटलमा किन्यो भने त 400 रुपियाँ 500 रुपियाँ प्लेट पो भन्छ।
यसो फालो बनाएर खाने हो, बानी हाम्रो यस्तो छ।
तिम्रो यहाँ लगाइदिउँ?
अँ हुन्छ। मेरो चाहिँ त्यहाँ हेर्नु त के के छ, एउटा खुट्टा छ, घाँटी छ,
मोलिसक्यो। व्रत पनि धेरै सफा रहेछ त्यो
अनि दुईवटा पखेटाको अलिकति उयोहरू छ कि त्यति।
पानी
त खान्थ्यो नि जेठा।
क्या हो
ए यो मेरो लागि देख्नुभयो पखेटाको यी यस्तो घाँटी, एउटा खुट्टा, त्यति हो मेरो।
यो? ल
लागि।
म आफै फाल्टो पकाएर खानुपर्छ। ल साथीहरू, अब वाचिपा यस्तै हो। यहाँनिर अलिकति आन्द्रा पनि त धुनु पर्यो। सक्यो। यो चाहिँ मेरो लागि है, एउटा जिउँदै कुखुराको खुट्टा, पखेटा, घाँटी, त्यस्तै त्यस्तै हो। मैले आन्द्रा छ। यो चाहिँ मैले मुला र आलु पनि राखेर पकाएको, टेस्टी हुन्छ। मुलाले चाहिँ चिल्लोहरूलाई राम्रो गर्छ। अब मजाले छोपेर पकाउने। साथीहरू मेरो चाहिँ पाक्यो है, यस्तो मिठो देखिरहेछ हेर्नु त यहाँ। आमामामामा, यस्तो सब्जी तपाईँहरूले खानु भएको छ?
एकजना मान्छेको सब्जी तिन चारजना खाने जतिको बनाएको छ।
हो नि,
मासु,
मासु छ, मुला छ, आलु छ, खुट्टा छ यहाँ।
उचाल्नुपर्छ सब्जी।
ल ल, अब कुखुराको मासु र झोलसँग
किन उफ्रिँदैन त यत्रो? लु तेरो भात।
हुनुहुन्छ।
जय मसी। हामी चाहिँ आज कुकुरी क्याक काटेर
मम्मीको एक्सनले चाहिँ मान्छे पुक्लुक पुक्लुक ढल्छ होला।
हामी पनि यतिकै घुम्दै फिर्दै डुल्दै हिँडेको काम छैन, बेलुका यसो टालीलाई।
कुखुरा पनि कत्रो थियो त अनि।
पानी खाऊ न हौ।
हेलो हेलो छोरी, हेलो हेलो हाई। ए यहाँ भाइ आउनुभएछ, बहिनी आउनुभएछ, बस्नु आउनु। कोमा कस्तो छ चिची? जय मसीह। कस्तो छ चिची?
मिठो छ।
एकदमै
मिठो भयो, मिठो भयो।
मिठो छ? साँच्ची मिठो छ? ल खानु।
फुलमाला चाहिँ लखडा एउटा खुट्टामा चाहिँ हालेको।
खै त चिची, खै तपाईँको चिची खै? चिची खै?
चिची।
ए बटकोमा हो, मम्मीले थपिदिँदै हुनुहुन्छ। ल खानु।
सन्जयलाई दिनु नि।
यहाँ दुई परिवार भेटेको गल्याङ र मेल्याङ हुँदैछ।
यसले खान्छ होला।
एउटै घरको परिवारहरू हो है।
यसले खान्थ्यो कि नानी चिची खाने?
सेलिना चिची नखानु।
अहिले बर्थडे।
यहाँ छ यो चाहिँ तिते लगाएको सब्जी है।
अनि म चाहिँ कुक्नु भात खानु
हुनुहुन्छ।
मच्छर।
मम्मी नखाने? मलाई चाहिँ यो के को बारुल के आउँछ हौ।
अझ अरे।
नाम अजय त हुन्छ।
अर्को कुनै चाहिँ भात खानु हुन्थ्यो।
यो कपाल काटेर पो राम्रो देखेछ।
ल भाले अन्तिम भएको सक्यो पानी हो।
Hello guys.
ल गाइस हेर्नु, थोरै छैन गाइसको।
गाइस। खाइला गाइस।
कुकुरीका।
कुकुरी क्या? मेरो चाहिँ बिहानको ढेँडो भात छ कि। अब यो कस्तो मजाले कलकत्ता कुकुरी ठ्याङ
नुन सब झोल छ।
छ त लाई खानु।
नुन अलिक बढी भयो।
नुन त प्रेसरलाई नुन त कम कम नै खानु पर्ने हो।
नुन चर्को भएछ कि कोमालाई त झन् साह्रै त चर्को भइगयो नि।
कुखुराको मासु र ढेँडो।
पुरा मनाङ मुस्ताङ जस्तै चिसो भएछ हौ।
अनि के भएको नि?
मनाङ मुस्ताङको चिसो त यहाँ पो।
नतताई के बात रे।
तताउँदा त यहाँ परिसक्छ।
ग्यास्ट्रिक छैन हुन्छ।
म त खाइन्छ।
तर अनि हाम्रो मम्मीले जस्तो पनि पचाइदिन्छ हौ, हामीलाई चाहिँ यति केही रहेछ।
बानी भइसकेको चिसो भात।
ल अब खाँदै हुनुहुन्छ, अब म पनि खान्छु। यो पनि बारीको
आफ्नै बारी खोर्सानी क्या लु। यहाँ केही छैन, डल्लेको भाइ हो यो, माइला भाइ।
डल्लेको भाइ। साइलो भाइ हो।
पानी चाहिँ एक बोतल निकाल्नु छैन भित्र।
हाँसेर
खाली बोतल मात्रै छ।
ल अब उहाँहरू खाँदै हुनुहुन्छ, म पनि खानु पर्यो।
खाँदै
ए सकेछ माम त सकेछ त अनि। अगा पेट कत्रो पल्टाइ।
अलिक नभएको है।
ठुलो भयो।
भएकै लाग्छ, यहाँ मैले बेच्नु भएकै लाग्यो।
अँ ल ल ठिक छ, अब भोलि खाने त्यो।
भोलि होइन अब आगा।
ल
कडा थियो र मैले अलिकति पानी
म पनि पस्किन्छु ल। यो कहाँबाट के खास्यो? यो एउटा
सब्जी छ
मलाई त यस्तै मनपर्छ साथीहरू, के गर्नु। यी आलु मुला, मैले आलु र मुला चाहिँ भुटेको होइन कि यत्तिकै लगाइदिएको, पाकेछ। एउटा हड्डी पनि राखौँ, एउटा पखेटा।
माथिदेखि
मेरो चाहिँ घाँटी पखेटा त्यस्तै छ है,
डल्लै छ अरे घाँटी पखेटा मात्रै गर्ने
पुरा पेट कराइरहेछ, गुरुङ डुङ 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 भइरहेछ। यी यो सबै घाँटी हो।
डल्लै छ त।
टाउको त मेरो है, मेरो भने अघि।
ल अलिकति ग्रेभी हाल्छु।
कालमा भात धेर खुवाइ भएन।
टाउको त मैले पाएको पो लाग्यो
टाउको त म खाने पनि भन्दैन निन्न भन्दै थियो।
ल
भन्दैन।
टाउको त मलाई लगाइदियो, मैले
अलिकति ग्रेभी हाल्नु पर्यो।
होइन।
अब खानु थालेको है साथीहरूले, खाएँ ल। सुरुमा यो घाँटी टोकौँ, आलु है यो, मुला पनि
एली त्यो
मुला पनि म त साँच्चै मुला करक करक खानु मिठो खालको मुला थियो।
त्यो एली खेली भन्छ।
मिठो भएछ। आन्द्रा
हुन्छ त्यही हुन्छ भन्छ मलाई खाइदिनु सक्छ।
खाने नै भयो भने त अब किनेर।
आलु
अरूभन्दा पनि मलाई मुङ्ग्रे कान्छा चाहिँ हेर्दा चाहिँ मलाई चाहिँ साँच्चै हाँस उठ्यो। ए मुङ्ग्रे कान्छा बुढो, मुङ्ग्रे कान्छा बुढो किन नहोला?
खुट्टा साथीहरू, खुट्टा कत्रो छ हेर्नु त।
अब त म आफै छक्कै पर्न थालेँ भने त बुढी त। 23 वर्षको जेठो कान्छो बुढाबुढी सकिएन। मेरो दबाई चाहिँ भिजिरहेको
गुलियो बल्ल खानु त मिठो हुन्छ।
पखेटा घाँटी भिडियोमा मेकर किटमा राख्नुपर्ने रहेछ, आधी देख्दैछ।
मैले कोपालाई उ गरेको त रिप्लाई नै आएन मोबाइलको बारेमा।
डाब्ले पनि ताला लगाएर
ला अहिले बेलुकाखेरि एकचोटि भात लगाइदिनु पऱ्यो। म त्यसो हालेर एउटा काटी साह्रो बिचरा
चाकु खोजिदिएको, मैले ताला लगाइदिएको।
त्यो खोलिदिनु पर्छ मरेर गर्ने
त्यो उघारिदिनुपर्छ,
तर गरेर टोकिदिन्छ नि।
सबै उँभो फर्काइदिनु।
नै नसक्ने। ओके, आजको लागि यति नै।
औँसी औँसी ए आज बाउको मुख हेर्नु मलाई।
अब खान सक्यो है। मासुहरू त छ, सकिएको छैन। यी पखेटा जिउँदैछ, खुट्टा पनि खाइसकेन। यी यो के हो यो? अनि यहाँ पनि छ ग्रेभी, आलु मुलासँग बेसी खायो। घाँटी चाहिँ खाएँ हालेको जति, 3 पिस रहेछ। ल अब चाहिँ यति नै, मैले खाइसकेँ। यसरी नै माया साथ सपोर्ट गर्दै लैजानु होला। कस्तो लाग्यो आजको हाम्रो लोकल कुखुराको मासु र भातको मुकबाङ है? परिवारले मिलेर खाएको छौँ। तर मेरो हस्बेन्डले चाहिँ खानु भएन क्या, आज बर्थडे पनि थियो, त्यही भएर। हुन्छ, यति नै राख्दै सबैजनालाई धेरै धेरै धन्यवाद। भिजिट गर्दै गर्नुहोला। रेगुलर चाहिँ भिडियोहरू आइराखेको छैन है। सक्दो चाहिँ कोसिस गरिराखेको छु मैले। धेरै नै ग्याप हुन्छ, कहिले चाहिँ कहिले रेगुलर नै गइराखेको हुन्छ। तर पनि जतिजना मेरो भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरूले यसरी नै माया गरिराख्नुहोला भन्दै आजको लागि चाहिँ यति नै राख्न चाहन्छु। सबैलाई बाई बाई।